यो भैँसे बजार केही पनि छैन, सबै बगर भैँसे बजार। र यो छिबिटारको यहाँ घरमा छतमा मान्छे छन्, तर रेस्क्यु टोली आजसम्म आइपुगेको छैन। यहाँ प्रहरीहरूले पनि हेलिकप्टरको लागि धेरै पहल गरिरहेको छ। ऊ हेलिकप्टर चाहिँ बल्ल आएको छ। त्यो छतमा मान्छे छ, तर अब यसले देख्दैन कहाँ के भइरहेछ। ए प्रभु, त्यो छतमा मान्छे छन्, कसरी बचाउने? हेर्नु यहाँ भैँसे बजार पुरै बगर।
एकजना पनि छैन मान्छे यार। मान्छे
पनि हुन्छ यार। हेर्नु त
यो त कोरोना भन्दा नि ठुलो विपत्ति हो यार। हे भगवान, त्यो कस्तो एउटा घर पनि छैन, केही छैन बेत्रावतीको त।
पुरै हो घर त पुरै लिएर आएर यता राखेको कि के हेर्ने कहाँको कहाँको पनि छैन नि,
मान्छेहरू कहाँ गयो?
सबै बग्यो के भने
यो त
केही छँदै छैन यार।
हिसाबै छैन के।
त्यो घर त यस्तरी लिएर आउँदो रहेछ, पुरै उचालेर बजारै खाइदिने बेत्रावती कहाँ छ र खोइ?
बेत्रावती बजारमा केही छैन।
ल हेर्नु त, यति माथि आइदियो, यो पुरैसम्म थियो नि, ठ्याक्कै यहाँ आइपुग्नु पनि।
म यो खोलामा थिएँ, यो खोलामा मेरो बुङ्गुर फर्म थियो। त्यो फर्मभित्रमा पानी तान्नुको लागि खोलामा चाहिँ त्यो पम्प लगेर पम्प बाँधिरहेको थियो। अनि यो डाँडा काटेर हत्तै आउँदाखेरि फेरि जालीको उवाल काट्नुलाई फेरि नाति आएर तानेर मात्रै फेरि यति यति डुब्यो।
हजुर
त्यसपछि बल्ल बल्ल उद्धार गरेर यो पुलमा आएर बस्नु सफल भयो।
हजुर। ए तपाईँको बुङ्गुर हो त्यो सडकमा हिँड्दा?
त्यो बुङ्गुर हो, त्यसरी हिँडिरहेछ बुङ्गुर मेरो। त्यो 55वटा चाहिँ लग्यो खोलाले।
कतिवटा बुङ्गुर मऱ्यो तपाईँको खोलाले?
नगरपालिका वडा नम्बर 7 को कार्यालय यति माथि थियो खोलाबाट। हेर्नुहोस् यहाँ बाढी यहाँसम्म आइपुगेछ। र यो बजार एरियाको घरहरू बेदोले पुरै एक तला जति पुरिएको छ, पुरै बस्ती केही छैन। खोला अझै पनि यत्रो छ। हेर्नु यहाँ वडा कार्यालयको यति माथिसम्म बगर जान सक्ने अवस्था केही छैन। अस्तव्यस्त बनायो।
अहिले चाहिँ हाम्रो यहाँ डेड बडी कहाँदेखि लिएर आएको भन्ने पनि छैन। ल, हाम्रो लप्टन साहबको कमानमा हुनुहुन्छ। मोबाइल राम्रो छ भरत, मोबाइल राम्रो छ, प्याक गर भरत। होइन नि, पहिला त्यही उसमा हाल्नु, त्यही कपडामा हाल्नु सर, त्यही कपडामा हाल्नु के पहिला। हिलो भएर केही नि हुने, स्टिचर धुन मिलिहाल्छ नि। ल, भैरेनीमा चाहिँ दुर्भाग्य आजको दिन।
हामी चाहिँ तराई जुङ्गा क्लब मनमैजूबाट चाहिँ सम्पूर्ण टोलीहरू चाहिँ अहिले आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। तराई जुङ्गा क्लब मनमैजूको चाहिँ तर्फबाट यो घटनास्थलमा चाहिँ हामी सम्पूर्ण टोली आइसकेका छौँ। उद्धार कार्यक्रम भइरहेको छ।
त्यो चाहिँ हाम्रो ढुङ्गे बजार केही छैन, ढुङ्गेको कृषि विकास बैङ्क यहाँतिर केही छैन, सब घरहरू पुर्याए, सानो सानो घरहरू सब पुर्यायो, कृषि विकास बैङ्क पुर्यायो हो। यो चाहिँ हाम्रो कृषि के को अफिस हो। यहाँ चाहिँ एकदम बाढी यस्तो भइरहेको छ।
बाढीको ताण्डव यस्तो छ, यस्तो बनाएर गइसक्यो बाढी पनि अब सकिसक्यो।
हाम्रो यहाँ हुदीखोलामा चाहिँ यस्तो भएछ है। अहिले हुदीखोलाको ताजा अवस्था हो चाहिँ यति भएछ। यो पुरै त्रिशुलीको पानी चाहिँ यहाँ आएर बाँध थुनेर माथिबाट आएको पानी चाहिँ तल जान नपाएपछि यस्तो भइरहेको छ। पुरै डुबान चाहिँ है, घरभित्र पुरै पानी पसेर बिजोग छ।
ल हेर्नु यहाँ उहाँले आज यत्रो माछा मारेर ल्याउनु भयो। राम राम, दुईटा हो। आज त के ल ल पकुलाएर खानु, पकुलाएर।
हो, यहीँबाट गएको त केटो। दुईजना साथीहरूले ल्याउनु भएको यो ड्रम के होला यो भित्र बडा मेहनत गरेको ल्याउनु भएको यो के भेटियो यहाँ? डिजेल हो? केही भएर हिँड्छ यत्रो ल्याउँदा नि? ल ल ल
मैले नि समातिदिन्छु है। ल यसलाई यहाँ ढल्काम। यो ड्रममा डिजल रहेछ, ल डिजल हो, यसलाई यसरी आउँदैन दाइ। ए ल।
वारी वारी वारी। ल हेर्नुहोस्, यो पुरै नाम निशानो केही छैन, पुरै पिल। अब यो यस्तो यो अब यो छैन। यो चाहिँ हाम्रो धानी धानीको बाटो, यो पुल छैन, गयो।
नमस्कार, म करवीर गैरे भन्सार अधिकृत हो, रसुवा भन्सारको। अनि आज बिहान चाहिँ हामी अफिसमा गएर 9 बजीतिर काम गर्दै गर्दाखेरि एक्कासी तपाईँको त्यहाँ भूकम्प आए जस्तो घर हल्लियो अफिस। त्यसपछि मैले निस्केर बाहिर हेर्दाखेरि चाहिँ बन्द चाइनाले बनाउँदै गरेको भवननिर पुरै बाढी धुवाँ सहितको धुलो आयो। त्यसपछि हामी चाहिँ त्यो हल्लिएको देखेपछि निस्क्यौँ बाहिर। अनि त्यो निस्केर जो जो साथीहरू माथितिर भाग्यौँ, हामीले जसलाई देख्यौँ भाग्नुहोस् बाढी आयो भनेर हामी चाहिँ माथितिर भाग्यौँ। अनि त्यो भाग्दाखेरि लगभग कतिपय साथीहरू 101 किलोमिटर माथि जानुभयो, तर हामी चाहिँ 4 किलोमिटर माथि डाँडामा गयौँ। एउटा गाउँ रहेछ, त्यो गाउँसम्म गयौँ, तर फेरि माथिबाट उद्धार हुँदैन होला, तल नै बसिरहेको छ हेलिकप्टर भन्ने भएपछि अनि फेरि पछि फर्केर तल आयौँ। त्यो भनेको लगभग अफिसको एरियाबाट 101 किलोमिटर माथि छ। त्यहाँबाट चाहिँ हामी अहिले नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर हामीलाई त्रिशुली ल्यायो। त्रिशुलीबाट अहिले हामी चाहिँ काठमाडौँ जाँदैछौँ।
जस्तो के खाएर बस्नुभयो त दिनभरि?
त्यति बेला हामीलाई चाहिँ दिउँसो लगभग बिहान 9 बजे बाढी आएको, 3 बजेसम्म केही पनि दिएन कसैले। त्यसपछि हाम्रो एकजना त्यहाँकै भाइ थियो उद्धव राउत भन्ने, ऊ भाइले चाहिँ गएर अलिकति चाउचाउ बिस्कुटहरू पानीहरू फालिदियो, त्यो आधारमा हामीले त्यो खायौँ। त्यसपछि पछि नेपाली सेनाले पनि केही सामान ल्याएको थियो, तर आज दिनभरिमा हामीले चाउचाउ बिस्कुट र पानी खाइयो सर। आज
जस्तो त्यो बाढी हेर्दाखेरि यसरी बाँचिएला, यसरी घर आइएला भन्ने लागेको थियो?
त्यस्तो लागेको थिएन सर। बाढी हेर्दाखेरि चाहिँ कस्तो भयो भने बाढी पनि दुई खालको भएको हजुर, उताबाट बाढी आउने भयो, माथितिर पहिरोको डर भयो, त्यो फेरि ठाउँ त जोखिम छ। तर अब त्यो माथि भाग्दै गर्दाखेरि पनि लागेको थिएन कि अब त्यो बाढीले पक्कै पनि हान्ने भनेको त्यो टिमुरे बजार हो, जता माटो छ त्यता बाढी आउने हो, अब बाढीले पहिरो पनि बगाउँछ होला भनेर यसरी बाँचेला भनेर लागेको थिएन। मलाई लाग्छ हामीले दोस्रो जुनी पायौँ, किन भन्दा हामी यसरी बाढीबाट बाँचेर आउन सक्छौँ।
घर परिवारसँग त्यहाँबाट सम्पर्क भयो के कसो भयो?
त्यसपछि भाग्दै गर्दाखेरि सम्पर्क भएछ, किन भन्दा मेरो दुईवटा मोबाइल थियो, एउटा मोबाइल चाहिँ बग्यो, अफिसको मोबाइल चाहिँ मसँग थियो, त्यो अफिसको मोबाइलबाट घर परिवारतिर लगभग सम्पर्क भयो। अहिले अब सबैतिर कुरा भएको छ।
जस्तो अहिले टिमुरे बजार भनेको माथि त्यो भन्सार यार्डभन्दा माथि छ नि त, त्यत्रो बजारमा अहिले के छ त्यो बजारको अवस्था?
हजुर, अहिले त्यो बजार चाहिँ हजुरको मरुभूमि जस्तो छ सर, कालो लेदो सहितको मरुभूमि भनौँ न। त्यो बजारमा केही पनि घर छैनन्, कुनै पनि केही पनि बचेको छैन, खालि सशस्त्रको एउटा ब्यारेक बचेको छ, त्योभन्दा अरू सबै घरहरू सबै बगाएर केही पनि बाँकी छैन सर। त्यसमा
भन्नाले त्यहाँ त थुप्रा घरहरू थियो नि होइन, घर परिवार बजार पसल
त्यहाँ धेरै थियो सर घरहरू, लगभग मलाई लाग्छ पक्की घर नै 40 देखि 50 को सङ्ख्यामा हुनुपर्छ त्यहाँ। इलाका प्रहरीको भवन थियो, भन्सारको भवन थियो, हामी भन्सारकोले लिएका थियौँ हामीले त्यो भाडामा बस्नको लागि, भाडामा सामान राख्नको लागि त्यो घरहरू थियो। सबै घरहरू बगायो भनेपछि पक्की घरहरू नै 40 देखि 50, त्यहाँको वडा अध्यक्षको भनाइमा हजुरको 200 घरधुरी चाहिँ त्यहाँ ठाउँमा छ भन्ने थियो। अब त्यो सबै बस्ती नै नामेर भयो सर, त्यहाँ केही पनि छैन, सबै जिरो भयो।
केही छैन। ठुलो मानवीय क्षति, भौतिक क्षति भएको छ।
मानवीय क्षति पनि धेरै भयो सर, भौतिक क्षति पनि धेरै भयो। अब मानवीय क्षतिको त यकिनै छैन अहिलेसम्म, भौतिक क्षतिको पनि अब टेन्टेटिभली डाटा त आउला, तर त्यस्तो यकिन हुने खालकै छैन। किन भन्दा त्यत्रो भनेका सबै भवन संरचनाहरू त्यत्रो भएका अब घर संरचना नै 40वटा भन्दा बढी भनेपछि अब त्यहाँ टिनका टहरा कति थिए होला नि, त्यो बस्ने खालका मान्छेहरू त्यो अनुसारको व्यवसाय गर्ने कति थियो होला नि, त्यो कुनै पनि केही पनि बाँकी रहेन, सबै जिरो भयो सर।
यो चाहिँ अहिले मलेखु खोलाले यो बाढीले बगाएर ल्याएको टायर होला। टायर सबैजनाले टायर तानिरहनु भएको छ।
हो तपाईँहरू ग्याङ नडराउने छैन। कतिवटा भयो तपाईँ भागमा?
भागमा त होइन, त्यो 30-35वटा।
30-35वटा भेटा है। ल यहाँ ग्यास चाहिँ यसरी सबैले एकवटा, यो चाहिँ गोमती तल मन्दिरको छेउनिर भएको तालबाट चाहिँ ग्यास टिपेर ग्यास ल्याउँदै सबैजना, सबको भागमा ग्यास, अन्त ग्यास टायर भरि हो भरि। ए ल यहाँका ओहो ज्यानको कडा छ नि सोल्टीको। ल सबैले गरी ग्यास कति सड जति टिप्या 20-25वटा है। कतिजना ग्याङ? ए ल ल हो।
अहिलेको अवस्था चाहिँ यस्तो छ यहाँ। अहिले हामी ठ्याक्कै यहीँ नै थियौँ, अघि एक मिनट अगाडि यहीँ नै थियौँ। हामी एक मिनट अगाडि अलिकति माथिल्लोपट्टि डाँडामा गएर मात्रै बस्यौँ। हाम्रो गोसाइकुण्ड यात्रामा आएको सम्पूर्ण सबैजना हामी सुरक्षित छौँ। हामी उताबाट आएको टिम जति। अहिलेको अवस्था यहाँ यस्तो छ। यो म जहाँ यो बाढी आइरहेको छ यही ठाउँमै अहिले उभिएर यो लाइभ गरिरहेको छु, जानकारी गराइरहेको छु। हामी एकदम सेफ छौँ है, सबैजना सेफ छौँ। यहाँको अवस्था चाहिँ यस्तो छ, अहिले भर्खरको ताजा अवस्था हो यो।
अहिले चाहिँ हाम्रो यहाँ डेड बडी कहाँदेखि लिएर आएको भन्ने पनि छैन। ल हाम्रो लप्टन साहबको कमानमा हुनुहुन्छ। मोबाइल राम्रो छ भरत, मोबाइल राम्रो छ, प्याक गर भरत। होइन नि, पहिला पहिला त्यही उसमा हालौँ, त्यही कपडामा हालौँ सर, त्यही कपडामा हालौँ कि पहिला। हिलो भएर केही नि हुने, स्टिचर धुन मिलिहाल्छ नि। ल बैरेनीमा चाहिँ यस्तो दुर्भाग्य आजको दिन। हाम्रो
हामी चाहिँ the rising युवा क्लब मनमैजूबाट चाहिँ सम्पूर्ण टोलीहरू चाहिँ अहिले आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। The rising युवा क्लब मनमैजूको चाहिँ तर्फबाट यो घटनास्थलमा चाहिँ हामी सम्पूर्ण टोली आइसकेका छौँ। उद्धार कार्यक्रम भइरहेको छ।
त्यो चाहिँ हाम्रो ढुङ्गे बजार केही छैन, ढुङ्गेको कृषि विकास बैङ्क यहाँतिर केही छैन, सब घरहरू पुर्याए, सानो सानो घरहरू सब पुर्यायो। कृषि विकास बैङ्क पुर्यायो हो। यो चाहिँ हाम्रो कृषि के को अफिस हो। यहाँ चाहिँ एकदम बाढी यस्तो भइरहेछ।
बाढीको ताण्डव यस्तो छ, यस्तो बनाएर गइसक्यो बाढी पनि अब सकिसक्यो।
हाम्रो यहाँ हुदी खोलामा चाहिँ यस्तो भएछ है। अहिले हुदी खोलाको ताजा अवस्था हो चाहिँ यति भएछ। यो पुरै त्रिशुलीको पानी चाहिँ यहाँ आएर बाँध थुनेर माथिबाट आएको पानी चाहिँ तल जानु नपाएपछि यस्तो भइरहेको छ। पुरै डुबान चाहिँ है, घरभित्र पुरै पानी पसेर बिजोग छ।
ल हेर्नु यहाँ, उहाँले आज यत्रो माछा मारेर ल्याउनु भयो। राम राम, दुईटा हो। राम, आज त के ल ल पकुलाएर खानु, पकुलाएर।
दुईजना साथीहरूले ल्याउनु भएको यो ड्रम के होला यो भित्र? बडा मेहनत गरेको ल्याउनु भएको यो के भेटियो यहाँ? डिजेल हो? केही भएर हिँड्छ यत्रो ल्याउँदा नि? ल ल ल, मैले नि समातिदिन्छु है। ल यसलाई यहाँ ढल्काम। यो ड्रममा डिजेल रहेछ। ल डिजेल हो, यसलाई यसरी आउँदैन दाइ। ए ल
वारी वारी वारी। ल हेर्नुहोस्, यो पुरै नाम निशानो केही छैन, पुरै पिलो। अब यो यस्तो यो अब यो छैन। यो चाहिँ हाम्रो धानी जानेको बाटो, यो पुल छैन, गयो।
नमस्कार, म करवीर गैरे भन्सार अधिकृत हो, रसुवा भन्सारको। अनि आज बिहान चाहिँ हामी अफिसमा गएर 9 बजीतिर काम गर्दै गर्दाखेरि एक्कासी तपाईँको त्यहाँ भूकम्प आए जस्तो घर हल्लियो अफिस। त्यसपछि मैले निस्केर बाहिर हेर्दाखेरि चाहिँ बन्द चाइनाले बनाउँदै गरेको भवननिर पुरै बाढी धुवाँ सहितको धुलो आयो। त्यसपछि हामी चाहिँ त्यो हल्लिएको देखेपछि निस्क्यौँ बाहिर। अनि त्यो निस्केर जो जो साथीहरू माथितिर भाग्यौँ, हामीले जसलाई देख्यौँ भाग्नुहोस् बाढी आयो भनेर हामी चाहिँ माथितिर भाग्यौँ। अनि त्यो भाग्दाखेरि लगभग कतिपय साथीहरू 101 किलोमिटर माथि जानुभयो, तर हामी चाहिँ 4 किलोमिटर माथि डाँडामा गयौँ। एउटा गाउँ रहेछ, त्यो गाउँसम्म गयौँ, तर फेरि माथिबाट उद्धार हुँदैन होला, तल नै बसिरहेको छ हेलिकप्टर भन्ने भएपछि अनि फेरि पछि फर्केर तल आयौँ। त्यो भनेको लगभग अफिसको एरियाबाट 101 किलोमिटर माथि छ। त्यहाँबाट चाहिँ हामी अहिले नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर हामीलाई त्रिशुली ल्यायो। त्रिशुलीबाट अहिले हामी चाहिँ काठमाडौँ जाँदैछौँ सर।
जस्तो के खाएर बस्नुभयो त दिनभरि?
त्यति बेला हामीलाई चाहिँ दिउँसो लगभग बिहान 9 बजे बाढी आएको, 3 बजेसम्म केही पनि दिएन कसैले। त्यसपछि हाम्रो एकजना त्यहाँकै भाइ थियो उद्धव राउत भन्ने, ऊ भाइले चाहिँ गएर अलिकति चाउचाउ बिस्कुटहरू पानीहरू फालिदियो, त्यो आधारमा हामीले त्यो खायौँ। त्यसपछि पछि नेपाली सेनाले पनि केही सामान ल्याएको थियो, तर आज दिनभरिमा हामीले चाउचाउ बिस्कुट र पानी खाइयो सर। आज
जस्तो त्यो बाढी हेर्दाखेरि यसरी बाँचिएला, यसरी घर आइएला भन्ने लागेको थियो?
त्यस्तो लागेको थिएन सर। बाढी हेर्दाखेरि चाहिँ कस्तो भयो भने बाढी पनि दुई खालको भएको हजुर, उताबाट बाढी आउने भयो, माथितिर पहिरोको डर भयो, त्यो फेरि ठाउँ त जोखिम छ।
तर अब त्यो माथि भाग्दै गर्दाखेरि पनि लागेको थिएन कि अब त्यो बाढीले पक्कै पनि हान्ने भनेको त्यो टिमुरे बजार हो, जता माटो छ त्यता बाढी आउने हो। अब बाढीले पहिरो पनि बगाउँछ होला भनेर यसरी बाँचेला भनेर लागेको थिएन। मलाई लाग्छ हामीले दोस्रो जुनी पायौँ, किन भन्दा हामी यसरी बाढीबाट बाँचेर आउन सक्छौँ।
घर परिवारसँग त्यहाँबाट सम्पर्क भयो के कसो भयो?
त्यसपछि भाग्दै गर्दाखेरि सम्पर्क भएछ, किन भन्दा मेरो दुईवटा मोबाइल थियो, एउटा मोबाइल चाहिँ बग्यो, अफिसको मोबाइल चाहिँ मसँग थियो, त्यो अफिसको मोबाइलबाट घर परिवारतिर लगभग सम्पर्क भयो। अहिले अब सबैतिर कुरा भएको छ।
जस्तो अहिले टिमुरे बजार भनेको माथि त्यो भन्सार यार्डभन्दा माथि छ नि त, त्यत्रो बजारमा अहिले के छ त्यो बजारको अवस्था?
हजुर, अहिले त्यो बजार चाहिँ हजुरको मरुभूमि जस्तो छ सर, कालो लेदो सहितको मरुभूमि भनौँ न। त्यो बजारमा केही पनि घर छैनन्, कुनै पनि केही पनि बचेको छैन, खालि सशस्त्रको एउटा ब्यारेक बचेको छ, त्योभन्दा अरू सबै घरहरू सबै बगाएर केही पनि बाँकी छैन सर।
भन्नाले त्यहाँ त थुप्रा घरहरू थिए नि होइन, घर परिवार बजार पसल
त्यहाँ धेरै थियो सर घरहरू, लगभग मलाई लाग्छ पक्की घर नै 40 देखि 50 को सङ्ख्यामा हुनुपर्छ। त्यहाँ इलाका प्रहरीको भवन थियो, भन्सारको भवन थियो, हामी भन्सारकोले लिएका थियौँ हामीले त्यो भाडामा बस्नको लागि, भाडामा सामान राख्नको लागि त्यो घरहरू थियो। सबै घरहरू बगायो भनेपछि पक्की घरहरू नै 40 देखि 50, त्यहाँको वडा अध्यक्षको भनाइमा हजुरको 200 घरधुरी चाहिँ त्यहाँ ठाउँमा छ भन्ने थियो। अब त्यो सबै बस्ती नै नामेर भयो सर, त्यहाँ केही पनि छैन, सबै जिरो भयो।
केही छैन। ठुलो मानवीय क्षति, भौतिक क्षति भएको छ।
मानवीय क्षति पनि धेरै भयो सर, भौतिक क्षति पनि धेरै भयो। अब मानवीय क्षतिको त यकिनै छैन अहिलेसम्म, अब भौतिक क्षतिको पनि अब टेन्टेटिभली डाटा त आउला, तर त्यस्तो यकिन हुने खालकै छैन। किन भन्दा त्यत्रो भनेका सबै भवन संरचनाहरू त्यत्रो भएका, अब घर संरचना नै 40वटा भन्दा बढी भनेपछि अब त्यहाँ टिनका टहरा कति थिए होला नि, त्यो बस्ने खालका मान्छेहरू त्यो अनुसारको व्यवसाय गर्ने कति थिए होला नि, त्यो कुनै पनि केही पनि बाँकी रहेन, सबै जिरो भयो सर।
यो चाहिँ अहिले मलेखु खोलाले यो बाढीले बगाएर ल्याएको टायर होला। टायर सबैजनाले टायर तानिरहनु भएको छ।
हो, तपाईँहरू ग्याङ नडराउने छैन। कतिवटा भयो तपाईँको भागमा? 30-35वटा भेटा है। ल यहाँ ग्यास चाहिँ यसरी सबैले एकवटा, यो चाहिँ गोमती तल मन्दिरको छेउनिर भएको तालबाट चाहिँ ग्यास टिपेर ग्यास ल्याउँदै सबैजना, सबको भागमा ग्यास, अन्त ग्यास टायर भरि हो, भरि। ए ल, यहाँका ओहो ज्यानको कडा छैन सोल्टीको। ल सबैले गरी ग्यास खै सड जति टिप्या 20-25वटा है। कतिजना ग्याङ? ए ल ल हो।